तपाईलाई स्वागत छ लोकसेवा ट्रिक जीके एन्ड आइक्यू युट्युब च्यानलमा। आज गोरखापत्रले प्रकाशित गरेको 2077 पुस 7 गते बुधबारको एपिसोड लिएर आएका छौँ र यस एपिसोडमा महत्त्वपूर्ण प्रश्नहरू जुन गोरखापत्रले साप्ताहिक रूपमा हरेक बुधबार प्रकाशित गर्छ त्यो महत्त्वपूर्ण समसामयिक ज्ञानहरू ल्याएर आएका छौँ र सुरु गरौँ। एक नम्बरमा रहेको छ विक्रम सम्वत 2077 पुस 28 मा आयोजित अवार्ड कार्यक्रममा वर्षका उत्कृष्ट खेलाडी घोषित हुन सफल खेलाडी को हुन् भनेको छ। यसको सही उत्तर हो पुरुषतर्फ मण्डेकाजी श्रेष्ठ भनेको कराते होइन तेक्वान्दोतिर र महिलातर्फ गौरिका सिंह पौडी। त्यसै गरी पल्सर अवार्ड 2076 अन्तर्गत गौरिका सिंह र मण्डेकाजी श्रेष्ठ वर्षका उत्कृष्ट खेलाडी घोषित भएका। अवार्डतर्फ तेक्वान्दोका मुख्य प्रशिक्षक नवीन कुमार श्रेष्ठ वर्षको उत्कृष्ट प्रशिक्षक, महिला राष्ट्रिय प्रशिक्षक, महिला राष्ट्रिय volleyball team team of the year 2066 घोषित भएको छ र महिला टिम भलिबलको महिला team team of the year घोषित 2076 घोषित भएको छ। यस्तै तेक्वान्दोकी आशा शाक्य र एथलेटिक्सका सन्तोषी श्रेष्ठ वर्षका स्पेसल अवार्डबाट सम्मानित भएका छन्। त्यस्तै गरी 2 नम्बर क्वेसनमा रहेको छ, यो 1 नम्बर लेखेको छ, 2 नम्बर हुनुपर्ने। विक्रम सम्वत 2077 पुस 28, ए त्यही क्वेसन रहेछ होइन। त्यसपछि दोस्रो पटक महाअभियोग सामना गर्ने पहिलो अमेरिकी राष्ट्रपति को हुन्? दोस्रो पटक महाअभियोग होइन सामना गर्ने पहिलो अमेरिकी राष्ट्रपति भनेको डोनाल्ड ट्रम्पलाई दोस्रो महाअभियोग कहिले लाग्यो त भन्दाखेरि सन् 2020 जनवरी 7मा होइन ट्रम्पका समर्थकहरू क्यापिटल हाउस स्थित अमेरिका संसद भवनमा प्रवेश गर्दै उपद्रव मचाएका थिए। अमेरिकी इतिहासकै सबैभन्दा खराब दिनका रूपमा लिएको सो दिन ट्रम्पले आफ्ना समर्थकलाई भड्काउनको हिंसा प्रेरित अभिव्यक्ति दिएको आरोपमा उनीमाथि लागेको हो र ट्रम्प समर्थन द्वारा गरिएको हिंसात्मक गतिविधि नियन्त्रण गर्नको लागि प्रहरीले कारबाही गरे 7 जनाको ज्यान गएको थियो। राष्ट्रिय गौरवको सडक यो आयोजना मध्य पहाडी लोकमार्गको सबैभन्दा लामो भाग कुन हो भनेको छ। सबैभन्दा लामो भाग एकै जिल्लामा पर्ने सबैभन्दा लामो भाग भनेको बागलुङ जिल्लामा पर्छ, यो 137 किलोमिटर रहेको छ। त्यस्तै गरी नेपाल आयल निगम लिमिटेडको स्थापना कहिले, नेपाल आयल निगम लिमिटेडको स्थापना कहिले भएको थियो भने विक्रम 2027 साल पुस 26 गते र विक्रम 27 साल पुस 26 गते कम्पनी ऐन 2021 अन्तर्गत प्राइभेट कम्पनीका रूपमा यसको स्थापना भएको थियो र निगम विक्रम 2033 साउन 7 गते पब्लिक कम्पनीमा सार्वजनिक कम्पनीमा परिवर्तन भएको थियो। त्यस्तै गरी 5 नम्बरमा रहेको छ विक्रम 2077 माघ 1 मा मनाएको राष्ट्रिय योग दिवसको नारा के थियो? गरौँ योग डटेर कोभिड जान्छ हटेर भन्ने थियो। त्यस्तै गरी अन्तर्राष्ट्रिय भन्सार दिवस कहिले मनाइन्छ भनेछ। अन्तर्राष्ट्रिय भन्सार दिवस जनवरी 26 मा मनाइन्छ। त्यस्तै गरी 7 number question, association of national numbering agencies ANNA को सदस्यता नेपालले कहिले प्राप्त गरेको हो? सन् 2016 जुन 23 मा। अन्नाले धितो बजारको विश्वसनीयता विकासमा कार्य गर्दै आएको र यसको मुख्यालय जर्मनीमा रहेको छ। त्यसै गरी 8 नम्बर, भारतले कोरोना विरुद्धको खोप अभियान कहिले सुरु गर्यो भन्ने छ। यसको सही उत्तर हो सन् 2021 जनवरी 16 मा। विश्वकै ठुलो खोप अभियानको रूपमा लिएको सो अभियानले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले उद्घाटन गरेका थिए। यस कार्यक्रमको उद्देश्य 1 खर्ब 30 करोड बढी मानिसलाई कोरोना भाइरस विरुद्धको खोप दिनु रहेको। 9 नम्बर, सामान्यतः ओजोन तह वायुमण्डल कति उचाइमा रहेको छ? यो 25 देखि 40 किलोमिटरको माथि रहेको छ। र 10 नम्बर, IUCN लोप र दुर्लभ हुन लागेका जीवहरूलाई कति भागमा विभाजन गरेको छ भनेको छ? 5 भागमा: विलोप, सङ्कटापन्न, अति संवेदनशील, दुर्लभ र भस्त भनेको छ। त्यसै गरी साइटेस स्थापना मुख्य उद्देश्य के हो भने दुर्लभ वन्यजन्तु र पशुपन्छीहरूको संरक्षण गर्नु हो साइटिसको। अनि 12 नम्बर रहेको छ, हिउँदयाममा पहिलो पटक माउन्ट केटुको सफल आरोहण गरी कीर्तिमान राख्ने टोली कुन हो भनेको छ। यो हिउँदयाममा जुन हिउँ पर्छ, हिउँको समयमा यो सगरमाथा आरोहण गरी होइन रेकर्ड राख्ने कुन टिम कुन हो भनेको छ। यो नेपाली टिम रहेको छ। सन् 2021 जनवरी 16मा सेभेन सेमी ट्र्याकिङका छाङदवा शेर्पा र शेर्पाको नेतृत्वको टोलीले माउन्ट केटुको चुचुरोमा पुगेका। केटु हिमालको उचाइ 8611 मिटर रहेको छ। केटु हिमाल आरोहण निकै कठिन तथा खतरनाक आरोहणको रूपमा लिने गरिन्छ भनेको छ। त्यस्तै गरी 23 नम्बर, 13 नम्बर क्वेसनमा रहेको छ, नेपाल सरकार सञ्चार र सूचना प्रविधिको टेवा हात हातमै सरकारको सेवा भन्ने नाराका साथ नागरिक एपको शुभारम्भ कहिले गरेको? नागरिक एपको शुभारम्भ विक्रम 2077 साल माघ 2 गते गरेको। सञ्चार तथा सूचना प्रविधिको उच्चतम प्रयोग गर्दै नागरिकलाई हात हातमा सरकारी सेवा उपलब्ध गराउने लक्ष्यका साथ सरकारले यो एप प्रयोग गरेको। पढ्नुहोस् यो जुम गरेर तपाईँहरू पनि। र 14 नम्बर, सरकारले कुन अवधिसम्ममा डिजिटल नेपाल बनाउने कार्यक्रम तय गरेको छ? सन् 2025सम्म। त्यस्तै गरी 15 नम्बर, सरकारले एप मार्फत राहदानीको फर्म भर्न सकिने गरी नेपाल पासपोर्ट एपको शुभारम्भ कहिले गरेको? 2073 साल पुस 19 गते। हाल 2077 माघ स्वास्थ्य बिमा लागू गर्ने जिल्ला कति पुगेका छन्? 64 जिल्ला र अन्तिम जिल्ला भनेको लमजुङ रहेको छ। लमजुङ जिल्लाले माघ 2 गतेदेखि होइन बिमा कार्यक्रम सुरुवात भएको र अब 13 जिल्लामा विस्तार हुन बाँकी रहेको छ। आउँदो आर्थिक वर्षमा नेपालका 77 जिल्लामा पुग्ने छ। 17 नम्बर क्वेसन रहेको छ, बाल तथा मातृ मृत्यु दर कम गर्ने उद्देश्यका साथ 0 होम डेलिभरी अभियान सञ्चालन गर्ने स्थानीय तह कुन हो? मालिका गाउँपालिका गुल्मी रहेको छ। र अभियान अन्तर्गत सो गाउँपालिका गर्भवती महिला भएको घरमा हरियो झन्डा गाड्ने रहेको छ। त्यसपछि नेपाल सरकार मन्त्री परिषद बैठकद्वारा नीति अनुसन्धान प्रतिष्ठान गठन गर्ने निर्णय कहिले भयो? नेपाल सरकार मन्त्री परिषद बैठकद्वारा नीति अनुसन्धान प्रतिष्ठान गठन गर्ने निर्णय कहिले भएको हो भनेको छ। यसको सही उत्तर हो विक्रम 2075 साल असोज 5 गते। त्यस्तै गरी नेपाल सरकारले नेपालका कति जातिलाई अल्पसङ्ख्यक जातिका रूपमा वर्गीकरण गरेको छ भनेको छ। 198 जातिलाई विक्रम 2074 वैशाख 8 गतेमा सार्वजनिक गरेको थियो। र पृथ्वीले आफ्नो अक्षमा घुम्ने प्रक्रियालाई के भनिन्छ? आफ्नो अक्षमा घुम्ने प्रक्रियालाई परिभ्रमण भनिन्छ। पृथ्वीले 23 घन्टा 56 मिनट 4 सेकेन्ड 4.9 सेकेन्ड आफ्नो अक्षमा घुम्न लाउँछ। त्यस्तै पनि साधु सन्तले बाल्ने अग्निलाई के भनिन्छ? धुनी भनिन्छ। त्यस्तै गरी प्राचीन कालको रामचरित मानस र आधुनिक कालको कृष्णयान कुन भाषाका प्रसिद्ध महाकाव्य हुन् भनेको छ? अवधि भाषाका। त्यसै गरी व्यापार घाटा भन्नाले के बुझिन्छ? निर्यात व्यापारभन्दा आयात व्यापार बढी हुनु। र हिमनदीले बगाएर ल्याएको ढिमो, ढुङ्गा, माटो, बालुवा, झारपात आदिले नदीलाई रोकी बन्न जाने ताललाई के भनिन्छ? ढिमोर ताल भनिन्छ। तराई मधेसीका जिल्ला जोड्ने बहुप्रतीक्षित राष्ट्रिय गौरवको हुलाकी मार्ग निर्माणको औपचारिक रूपमा कहिले सुरुवात भएको? आर्थिक वर्ष 65-66तिर। र अरू पढ्नुहोस् यो सबै कुराहरू। बटघर प्रथा कुन समुदायमा प्रचलन रहेको छ? बटघर प्रथा चाहिँ थारू जातिमा रहेको छ। बागलुङको रामरेखादेखि पर्वतको पाङ जोड्ने सिङ्गल स्पान झोलुङ्गे पुलको लम्बाइ कति रहेको छ? 567 मिटर रहेको छ। 77 वैशाखमा निर्माण भएको थियो। र कुन पर्वत श्रेणीलाई मुर्दार पर्वत श्रेणी भन्छ? यसको सही उत्तर हो महाभारतलाई। त्यस्तै गरी 29औं नम्बरमा रहेको छ, ग्रीष्म ऋतुमा समुद्रबाट जमिनतर्फ र हिउँद ऋतुमा जमिनबाट समुद्रतर्फ बहने वायुलाई के भनिन्छ भनेको छ। र मनसुनी वायु भनिन्छ। मनसुनी वायु कति प्रकारका हुन्छन् भनेको छ? दुई प्रकार, ग्रीष्मकालीन मनसुन र शीतकालीन मनसुन। शाहवंशीय इतिहासमा सबैभन्दा लामो समय शासन गर्ने राजा भनेको राजा श्री 5 त्रिभुवन हुन्। Thank you for watching my YouTube channel. र यस्तै महत्त्वपूर्ण भिडियोहरूको लागि तपाईँले यस युट्युब च्यानललाई भिजिट गर्न सक्नुहुनेछ र तपाईँले आउँदै गरेको अनुसन्धान सहायक सूचकको विभिन्न गतिविधिहरू र विभिन्न प्रश्नावलीहरू, विभिन्न सेटहरूको यदि तपाईँले हेर्न चाहनुहुन्छ भनेपछि तपाईँले यो युट्युब च्यानललाई भिजिट गर्न सक्नुहुन्छ। Thank you for.